तपाईँलाई सरप्राइज है त। 1 2 3।
जे पाए त्यही किन यो गर्छ यो मासाले, यो भनेको मान्नुहोस् त, बन्द गर्।
तेस्रोचोटि आमा बन्दैछु म होइन। म पिसाब हालेर लिएर आइरहेको थिएँ चेक गर्न अहिले। कस्तो अहिलेको होइन के अरे?
बन्द गर।
दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ ब्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै स्वागत गर्न चाहन्छु। म चाहिँ बाबु नानीलाई खाजाहरू दिएर आएको होइन। अनि त्यसपछि मैले चाहिँ आज एउटा खुरापती दिमागमा एउटा कुरा सोचेको छ होइन। त्यो के भन्दाखेरि अलिकति पर गरेर राख्छु ल। म चाहिँ बुढालाई होइन प्र्याङ्क गर्न लगाएको होइन। म चाहिँ मेरो बुढा बसुन्जेल चाहिँ प्र्याङ्क गरेर प्र्याङ्क गरेर हैरानै पारिदिन्छु होइन। प्र्याङ्क गरेर हैरानै पारिदिन्छु क्या म। अनि त्यसपछि अब के प्र्याङ्क गरौँ भनेर सोचेको त है। अनि मैले धेरैजना युट्युबरहरूको हेरेँ है। हेरिसकेपछि मेरो पनि दिमागमा एउटा खुरापाती निस्क्यो। के भन्दाखेरि साथी होइन, म चाहिँ मेरो बुढालाई प्रेग्नेन्ट प्र्याङ्क गर्छु होइन। बुढो म प्रेग्नेन्ट भएँ भनेर। अनि मेरो नानी र बाबुको छ क्या मसँग त्यो प्रेग्नेन्ट टेस्ट गरेको पहिलाको छ होइन, त्यसलाई सफा सुग्घर गर्छु। अनि त्यसपछि म मेरो बुढालाई प्र्याङ्क गर्छु। अब सिधै जाउँ घरमा होइन। अनि घरमा गइसकेपछि आफ्नो प्लानलाई चाहिँ सक्सेस गरौँ। एकदम ब्रान्ड प्लानलाई चाहिँ सक्सेस गर्ने योजनामा छु म चाहिँ। एकदमै मेरो सक्सेस हुन्छ भन्ने पूर्ण आशा विश्वासका साथ होइन। अनि अब त्यही हो, अब घरमा जान्छु, त्यो खोज्छु, बुढालाई आज घरमै राखिराखेको छु होइन। अब हेरौँ बुढाको रियाक्सन के कस्तो आउँछ। अब साथी होइन, बाटोमा धेरै भ्लग्स नगरिकन अनि सिधै घरमा जाउँ। अनि घरमा गइसकेपछि नै हुन्छ, किनकि अब प्राङ्कको भिडियो त लामो लामो नै हुन्छ नि त। अनि त्यही भएर अब धेरै क्लिपहरू काटेर राख्नुपर्ने हुन्छ। अनि त्यो भएको भएर त्योभन्दा राम्रो त बेस्ट आइडिया भनेको त घरमै जाने होइन, एकैचोटि प्राङ्क गर्ने। प्राङ्कको भिडियो अब लामै हुन्छ होला होइन। त्यही पनि मेरो बुढा आज चलाक भएर होइन, भिडियो अब अन क्यामेरा गर्नुपर्छ नि त, अब लुकाउने अब थाहा पाइहाल्छ नि होइन। यताउता नानीलाई चाहिँ प्राङ्क गर्नु एकदम धेरै सजिलो हुन्छ। अनि उसलाई चाहिँ मेरो बुढोलाई चाहिँ एकदमै गाह्रो हुन्छ क्या प्राङ्क गर्न पनि। अनि त्यही भएको भएर अब घरमा जान्छु। घरमा गइसकेपछि चाहिँ भ्लग गरे जस्तै गरेर नि म गर्छु नेचुरली तरिकाले। मैले त्यो पनि बुढोलाई हिजै भनिसकेको छु, बुढो म 10 दिन क्रस भइसक्यो होइन, अब के लगाउनु होइन, मेन्सुरेसन भएको छैन भनेर मैले हिजै नै उसलाई भनिसकेको छु। मेरो हिजोबाट नै प्लानिङ हो। मसँग चाहिँ के साथी यहाँनिर छ क्या, यो छोरीको हो, यो छोराको हो। अब होइन, अब यो दुइटामा चाहिँ छोराको चाहिँ अलिक नयाँ छ क्या, यो छोरीको चाहिँ राखिदिन्छु, यो छोराको चाहिँ टक्कै यसलाई पुसपास गरेर अब म गर्छु। मेरो प्राङ्क सुरु हुन्छ। मेरो बुढालाई मैले छर्न पठाएको छु होइन, अब म टक्कै भिडियो सुट गर्छु। मलाई कस्तो डर लागिरहेको छ गाइज। सो गाइज अब यस्तै छ होइन। के लिएर आएको आज त भ्लग पनि खासै केही गरेको छैन, म टोइलेट गएर आउँछु ल पहिला। गाइज है, मैले चाहिँ होइन एकछिन अब यहाँ 2-3 मिनट बस्छु होइन। अनि बसेपछि बल्ल भित्र जान्छु। अनि भित्र गइसकेपछि बुढाको रियाक्सन हेर्नुपर्छ कस्तो के हुन्छ। मलाई त कस्तो भएको छ साथी, कस्तो भएको छ। तपाईँ अनि कतिखेर जानु हो? हिँडेको? ऐ हौ, तपाईँलाई म होइन एउटा सरप्राइज दिन्छु।
के?
सरप्राइज, यहाँ बस्नु, यहाँ बस्नु, एउटा सरप्राइज दिन्छु, यहाँ बस्नु नि त।
ल्याउ न के हो?
होइन सरप्राइज यसमा के होला लु भन्नु।
केही त छैन होला त।
यो मुठीमा के छ भन्नु न। त मोबाइल बन्द गर्नु न, कपिराइट आउँछ। यसमा के होला भन्नु त?
केही थाहा छैन मलाई।
हँ?
केही थाहा छैन।
केही थाहा छैन ल, आँखा चिम्मा गर्नु।
ल किरा छ यहाँ।
हँ?
किरा।
किरा?
अँ।
तपाईँ खुसी चाहिँ एकदमै हुनुहुन्छ होइन? अब हेरौँ तपाईँलाई सरप्राइज है त।
अँ।
1 2 3 गो। के हो?
होइन।
कहिलेको होइन? कस्तो अहिलेको होइन? कस्तो अहिलेको होइन? के अरे?
बन्द गर।
कस्तो बन्द गर्दा नि? कहिले अन्त? साथी यहाँ हेर्नु त, म प्रेग्नेन्ट भएँ। कस्तो अहिलेको होइन? अहिले भर्खर यहाँ हेर्दै चिसो पनि छ, यहाँ पिसाब हालेर लिएर आइरहेको छ यहाँ चेक गर्न र अहिले तपाईँलाई मैले हिजो भनेको थिएँ कि थिएन 10 दिन कटो भनेर? हँ? तपाईँलाई कस्तो फिल भयो त? कस्तो लाग्यो त? बुढी त फेरि पाउने भयो त।
यो भिडियो नहालै मैले भनेको राम्रो।
किन नहाल्नु? यहाँ हेर्नु त यी।
के गर्नु?
तपाईँलाई खुसी लागेन? अब तेस्रोचोटि आमा बन्दै मम्मी।
ल।
म।
हस्।
कस्तो हँस भन। यहाँ हेर्नु त है,
ल।
त्यहाँ हेर्नु न, त्यहाँ मैले पिसाब हालेको छ कि छैन?
छ छ छ।
अब के गर्ने त, अब के गर्ने बुढो भन्नु त?
जे पाए त्यही किन यो गर्छ यो मासाले यो भनेको मान्नुहोस् त।
कस्तो जे पाए त्यही हुन्छ त यो, जे पाए त्यही हो? जे पाए त्यही हो त यो? बुढी फेरि पाउने भयो यी। कङ्ग्रेचुलेसन बुढा, कङ्ग्रेचुलेसन। म त कति धेरै गदगद खुसी छु। अब त्यहाँदेखि त मैले पो लिनुपर्ने हो त, त्यही भएर मलाई एक हप्ता जति भएको थियो रिस उठ्ने बातहरू।
यो त हिजोको पहिलाको हो के?
पहिलाको कहाँबाट हुनु अब पहिलाको चाहिँ यो कस्तो पहिलाको हुन्छ त साथीहरू त यो नयाँ चाहिँ पहिलाको हुन्छ यो, अहिले भर्खर किनेर लिएर आउँदैछु मलाई शङ्का लागेर। त्यही भएर तपाईँलाई मैले नजानु है बुढो भनेको, यहाँ भिडियोमा पनि रेकर्ड पनि गर्ने होइन।
ल पख, म के अरे चाहिँ म एउटा लिएर आउँछु है त।
भोलि पर्सि कहाँबाट कहाँ लु गरेर लिएर आउनु, कहाँ हिँडेको, किन
त्यहाँबाट हिँडेको चेक गर्न।
अर्को पनि लिएर आउने? लु गर्नु गर्नु गर्नु।
यसको खोल त खोल, कहाँ छ अहिले भर्खर च्यातेको?
ल खोल फ्याल्दिएँ मैले, बुसमा हालिदिएँ बाटामा।
पहिलाको
कस्तो पहिलेको हुन्छ भन,
भन्छु म यार।
कस्तो अचम्म। जस खुसी हुनु भएन।
यस
ल कङ्ग्रेचुलेसन बोथ अफ मी भन्नु।
यस, कङ्ग्रेचुलेसन बुढी।
म फेरि बाउ बन्दैछु। तपाईँलाई छोरा चाहियो कि छोरी चाहियो अब भन्नु लु?
एनिवे जो जो हुन्छ हुन्छ।
जो हुन्छ हुन्छ। लु अब जाउँ हस्पिटल चेक गर्नलाई।
ल हिँड, ल हिँडिहालेँ भर्खर।
लु हिँडिहाल्नु।
बन्द गर, यो बन्द गर न।
किन बन्द गर्नु साथी होइन? हरेक कुराको मेमोरी हुन्छ भनेर म चाहिँ हरेक कुरा सबमिट गर्न खोजिरहेको छु होइन। अब खुसीको पल छोराको पालामा पनि कङ्ग्रेचुलेसन बुढा भन्नु पाइएन, छोरीको पालामा पनि होइन। अब भिडियो मात्रै भन्नु पाइएन, रियलमा त भनियो एक अर्कालाई होइन, खुसीका साथ भन्यो। अनि तेस्रो सन्तान जन्मिँदाखेरि तपाईँलाई पिर चाहिँ के त नि? यहाँ म यत्रो प्रेग्नेन्ट भइरहेको छु होइन, तपाईँलाई खुसी छैन? यहाँ हेर्दा ल यो थोत्रै हुन्छ साथी, यो थोत्रै हुन्छ। अहिले भर्खर गएर लिएर आएको, उहाँ गएर सोधेर आउनु किराना पसल के अरे त उयो पसलमा। कस्तो कुरा गर्नुहुन्छ? यी मेरो मुख भएर मैले यसो गरेको, अरूको मुख भएको भए यसो गर्छु? कस्तो कुरा गर्नुहुन्छ भन अलिकति विचार। मैले तपाईँलाई हिजो बेलुका भनेको होइन बुढो, के भन्छ मलाई यस्तो यस्तो भइरहेको छ, 10 दिन क्रस भयो भनेर। अब के गर्ने? प्लानिङ त गर्नु पऱ्यो नि, राख्ने कि नराख्ने?
ल ल है, म प्लानिङ एकैछिन।
के गर्ने, के गर्नु लगाएको? के
प्लास्टिकको भाँडा खोइ
त्यहाँको प्लास्टिकको भाँडा कहाँको?
यहाँको यस्तो हालेको के
त्यहाँको मलाई के थाहा त नि?
पहिला लिन राख्नु पर्ने यो
कहाँ कहाँ राख्नु त पऱ्यो त नि, दुइटा छँदैछ पहिलाको,
त दुइटा कहिले नि कहाँ छ,
त्यहाँनिर त छैन, त्यहाँ राखेको छैन।
कहाँ छ, कहाँ राखेको छ?
ल हेर अब खोताल खुतुल गरेको उसमा हेर्नु न, तपाईँको उयसमा घरतिर राखेको त, तपाईँको त्यो ब्यागतिर त्यहाँ राखेको छ, त्यहाँनिर हेर्नु।
घरमा होइन हो, होइन
अनि त्यसपछि प्रुफ भइहाल्छ नि साथी होइन।
प्लास्टिकको भाँडा लिएर
मलाई चाहिँ एकदम डर डर लागेको छ, तेस्रोचोटि आमा बन्दैछु म होइन।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती?
मलाई चाहिँ एकदमै हौसला खुसी भन्दा पनि डर लागिरहेछ होइन।
खोइ त प्लास्टिकको भाँडा
अब दुईवटा बच्चा त जन्माइसक्यो, फेरि तेस्रो पनि जन्माउने भएँ। तर छोरीको पालामा पनि बुढा विदेशमा, छोराको पालामा चाहिँ नेपालमै हुनुहुन्थ्यो। अब आउने सन्तानको पालामा चाहिँ बुढा फेरि अब विदेशमै हुनुहुने भयो। धन्न मैले अगाडि नै चेक गरिहालेछु, नत्र भए त पछि कसको बच्चा आयो भनेर मसँग झगडा गर्थ्यो होला।
यो पहिलेको हो, छोराको हो, यो छोराको हो, छोरीको चाहिँ अर्कै छ, अलिक ठुलो छ, छोराको हो।
कसरी पहिलेको हुन्छ भन? छोराको
यो राख, यसलाई राख न, उता राख।
कस्तो छोराको हुन्छ त हौ? अहिलेको हो क्या यो? अहिलेको
मोबाइल छोरा अलिक चराम तुरुम फुटाइदिन्छ तिम्रो फेरि।
किन फुटाउनुहुन्छ मोबाइल चाहिँ? मोबाइल चाहिँ किन फुटाउनुहुन्छ?
नफुटाए मोबाइल।
तपाईँलाई कत्रो पिर तपाईँलाई पिर परेको छ?
पिरको कुरो होइन, नाटक नगर न मसँग।
कस्तो नाटक?
यस्ता प्राङ्क स्राङ्क मलाई मन पर्दैन।
यहाँ उभिनु, यहाँ उभिनु, यहाँ माथि उभिनु त, उभिनु त यसरी हो, यसरी सिधा गरी बस्नु न।
उभिनु चाहिँ किन? उभिनु।
यहाँ हेर्नु, तपाईँलाई होइन, यहाँ हेर्नु त, मैले यत्रो दिँदाखेरि तपाईँलाई त खुसी हुनुपर्ने हो नि त।
ल यो पहिलेको छोराको छ कि यो मैले ल्याएको हो कि हो?
तपाईँले ल्याएको होइन बरु, यो मैले अहिले भर्खर कि यहाँ चिसो छ नि, चिसो छ कि छैन त यहाँ?
त्यहाँ त पान मुत हाल्दै हो भने, मुत हालेको है भनिहाल्थ्यो थिएँ।
ल कङ्ग्रेचुलेसन बुढा, तपाईँलाई एउटा सरप्राइज होइन मैले आज दिएँ। अब पाउने कि नपाउने त, फ्याल्ने कि राख्ने के गर्ने त? What are you doing?
पछि पाइनस् भने तर मुख सुख भत्काइदिन्छु म।
पाउँछु म, कस्तो पाउँदिनँ त?
ल ल पा
म के छोरा मान्छे हो र कि तेस्रो लिङ्गी हो म बच्चै नपाउने?
ल
दुई दुईवटा पाएको छु त प्रुफ, पाउँदिनँ त?
कति सुनाएको यसले मान्छेलाई।
अनि कसलाई मान्छेलाई सुनायो न, यो भिडियो भइरहेको छ हाम्रो मेमोरी।
हाम्रो मायाको चिनो, तेस्रो मायाको चिनो, दोस्रो त दुइटा, एउटा छोरा एउटा छोरी छ, अब तेस्रो मायाको चिनो।
ए ल उता राख न, उता उता डब्बामा राख। डब्बा लगाएर कहाँ राख?
राम राम, के साह्रो रिस उठेको हो भनेर राम्रो भनेपछि बच्चा पाउनु मन रहेनछ, किन खर्चले पुग्दैन भनेर हो बुढो? खर्चले पुग्दैन भनेर हो? कहाँ हिँडेको रिसाले चाहिँ?
कहिले यस्तो उटाङ उटाङ नगर, उटाङ उटाङ नगर्नु,
कस्तो उटाङ उटाङ तान्ने हो भन, यो उटाङ उटाङ हो।
उटाङ हो त्यो।
फ्र्याङ्कली हुनुपर्छ क्या मान्छे, हरेक कुरा सेयर गर।
फ्रेङ्कली हुनुपर्छ, यो उटाङ गर्नु हुँदैन।
कस्तो उटाङ,
ए
कस्तो उटाङ हुन्छ? साँच्चीकै हो क्या यो? साँच्चीकै हो?
म कति आइपो
कसरी ल यहाँ छोराको हो होइन यो? हो होइन तपाईँको विचारमा?
हो यहाँ छ।
के छ यहाँ प्रुफ? चिनो कहाँ छ?
इ यो चिनो, ए यो मैले चिनो लगाएको थिएँ,
के छ त चिनो? त्यो के हो? त्यो भएको चाहिँ के हो? राम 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 राम।
यो छोराको अर्को छोरीको।
हे भगवान्, कति साह्रो झुट बोलेको साथी होइन, कति साह्रो झुट बोल्नुहुन्छ हौ तपाईँ। राम राम राम, झुट चाहिँ नबोल्नु न।
त्यो केटो छिर्न आँटोलाभित्र म हिँडेँ
कहाँ हिँड्ने भनेको?
होइन, उहाँ गएर आउनु पर्न, त्यसलाई भेटेर आउँछ क्या।
कहाँ? अनि तपाईँलाई खुसी चाहिँ लागेको छ छैन भन्नु नि त, तपाईँलाई भन्नु त, खुसी लागेको छ छैन?
यो नगर न मन्दिर यार,
खुसी लागेको छ छैन तपाईँलाई?
त्यो नगर क्या यार, कालिया छोड
कस्तो थाहा पाइदिएको प्र्याङ्क पनि।
उता जा। हामी चिन्दैनौ क्या, हामी चिन्दैनौ कि क्या?
प्र्याङ्क ए चिन्दैन भनेपछि तपाईँलाई सँगै चाहिँ लागेको थियो बच्चा पाउँछ भनेर।
होइन, छैन पनि छैन पनि।
अनि लु राख्नु, छोराको हो यो।
उता
प्र्याङ्क सक्सेसफुल। मैले एकछिन चाहिँ उसलाई हडबडाएर होइन, रिसाएर है, मोबाइल फ्याँक मोबाइल लाजाले क्या, लाजाले लाजाले के को लाज हो भनेर छोरा मान्छे यता फर्किनु त, यता फर्किनु न। तपाईँलाई के को लाज लागेको? मलाई पो लाज हुनुपर्ने त।
यो दिनभरि बत्ती बालेर यार नसक्ने भए म कहाँ जानु हो?
बत्ती लु लु प्र्याङ्क हो, प्र्याङ्क हो होइन। लु राख्नु छोराको कहाँ थियो?
कहाँ राखेको निकालेको त्यहाँ राख त।
उहाँ उहाँ थियो, उहाँ।
हो त्यहाँ राख त्यहाँ।
लु लु राख्नु, लु यहाँ बस्नु न भनेर कस्तो भिडियोमा चाहिँ जतिखेर पनि रिसाएर भोलि पर्सि कमेन्ट आउँछ नि, बुढा त कस्तो छुचो रहेछ यसको त, बुढा त कामै नलाग्ने रहेछ भनेर चाहिँ भन्दैला नि तपाईँलाई फेरि।
म हिँडेको के
यतिखेर त बच्चा पाउने भट्टाभट्टी सिजन चाहिँ म पनि पाइदिउँ भनेको बुढोले त यो तेरो होइन भन्नु थाल्नुभयो साथीहरू। वास्तवमा यो मेरो नै हो होइन, मेरो चाहिँ मेरै हो, छोराको चाहिँ हो। ए साँच्चै यस्तो किन राखेको तपाईँले? मैले राखेको कि तपाईँले राखेको? मैले राखेको है। अब त नराख्नु है यस्तो त, यस्तो त राख्नु हुँदैन घरमा, फोहोर हो नि त यो त, इन्फेक्सन।
जे पाए त्यही नहाले मन्दिर भिडियो मैले भनेको राम्रो
म त हाल्ने हो, कस्तो हाल्दिनँ त भन्नु, कस्तो हाल्दिनँ त नि म।
हाल्छु।
भन्नु मैले भिडियो सुट गरिरहेको छु, म हाल्दिनँ साथी, हाल्छु। Prank video, this is a prank, not a real, this is prank. So prank चाहिँ हाल्नुपर्छ। प्र्याङ्क हालेपछि नै के हुन्छ, मान्छे खुसी हुन्छ, आनन्द आउँछ, साथीहरूलाई पनि मजा आउँछ होइन, मेरो भ्युवर्सहरूलाई खुसी लाग्छ, बुढोलाई पनि प्र्याङ्क गर्दा कस्तो हुँदो रहेछ भन्ने लाग्छ, अरूलाई इन्सपिरेसन हुन्छ बुढोलाई झुक्क्याउनलाई। मैले पनि झुक्क्याएँ, म सफल भएँ साथीहरू, म एकदमै सफल भएँ होइन। अनि तपाईँहरूलाई हाम्रो भिडियो मेरो प्र्याङ्क हेरेर कस्तो लाग्यो हेरेर साथ सपोर्ट प्रतिक्रिया पनि दिनु होला साथीहरू। अब म चाहिँ यो राख्छु होइन, मलाई चाहिँ एकदम प्रिसियस लाग्छ। मेरो यो छोराको हो, मेरो अर्को अलिकति फ्याट छ छोरीको। मैले पहिले नै बुढालाई भनिरहेको थिएँ होइन, बुढा यस्तो किन्दाखेरि चाहिँ अलिकति साइज हेरेर मात्र किन्नु होइन, एउटै खालको नकिन्नु, पछि चिनिँदैन भनेको थिएँ। सो अब छोराको सानो छ, छोरीको चाहिँ अलिक च्याप्टो खालको छ। अनि त्यही भएको भएर अब यो चाहिँ राख्ने हो यहाँनिर जतनले होइन। यहाँबाट निकालेको मैले चाहिँ यो ब्यागबाट, यो निकाल्नु त ब्याग मैले चाहिँ निकालेको साथी यहाँबाट। यो खोल्नु त बुढो, यो खोल्नु न,
हे तेरे कति उठाइदिने
खोल्नु न त नि, यो खोल्नु न भनेको। कस्तो रिसाएको हौ तपाईँ जतिखेर पनि? म प्राङ्क गर्छु ऊ पो रिसाउनुहुन्छ, किन रिसाएको? खुसी हुनु पर्दैन भनेपछि मेरो बुढोलाई तेस्रो सन्तान चाहिएको रहेछ भन्ने कुरा नि बुझ्यो। अबबाट बच्चा पाउने योजना क्यान्सल होइन बुढो? भन्नु त, बच्चा पाउने योजना क्यान्सल होइन त? लु राख्नु। यहाँ छोरीको पनि मैले अघि तपाईँहरूलाई भिडियोमा देखाइदिएको थिएँ, बुढो छठमा गएको बेलामा बुढोलाई मैले उत्तिकै बहाना गरेर आएको। फ्याल्दिनँ कि, फ्याल्दिनँ कि राख्ने हो।
जेसुकै गर थाहा लागिरहेको
यहाँनिर चाहिँ हाम्रो खातनाङ हुत्रुङ मिनी स्टोर हो होइन। अनि त्यहाँनिर चाहिँ
खै एउटा यस्तो, खै एउटा
त्यतिनेर छ त, म थाहा छैन, एउटा विदेशबाट ल्याएको, एउटा नेपालमा थियो होइन।
तिनवटा थियो खै एउटा दुईवटा लिएको मैले अस्ति आउँदा।
यो चाहिँ छोरीको देखाइदिनु त, छोरीको चाहिँ अलिक पुरानो पुरानो छ है, अनि छोराको चाहिँ अलि नयाँ नयाँ छ, देखाइदिनु त छोराको चाहिँ।
आयो, अनि साथीहरू, तपाईँहरूलाई हाम्रो प्र्याङ्क कस्तो लाग्यो मैले अघि पनि भनिहालेँ। साथ सपोर्ट प्रतिक्रिया अनि त्यसपछि लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। म तपाईँहरूलाई यस्तै इन्टरटेनमेन्ट हुने भिडियोहरू लिएर आउँछु उटपटाङ होइन। अनि मेरो दिमागमा एकदम धेरै खुरापाती चल्छ साथीहरू, खुरापाती क्र्याक तरिकाले चल्छ। सो त्यो खुरापाती चाहिँ मैले कहाँ युज गर्ने भन्दाखेरि मेरो भिडियोमा मेरो युट्युब फ्यामिलीलाई चाहिँ इन्टरटेनमेन्ट गर्नको लागि मैले युज गर्ने गरेको छु होइन। नत्र भए नर्मली म अलिकति सिरियस खालकै मान्छे हो, होइन बुढो भन्नु त सिरियस खालकै मान्छे हो। म अलिकति बोल्न चाहिँ बोल्छु, धेरै नै बोल्छु, तर कस्तो हुँदाखेरि ठाउँ हेरेर परिस्थिति हेरेर बोल्छु। अनि म नयाँ मान्छेसँग ठ्याक्क एट्याच पनि भइहाल्दिनँ, नत्र भए त यहाँ कति धेरै युट्युबरहरू हुनुहुन्छ होइन। तर अलिकति मलाई चाहिँ टाइम लाग्छ क्या साथीहरू बनाउनलाई। अलिकति के भन्छन् त्यसलाई, साथी एक्लो रमाउने टाइपको मान्छे त्यस्तै हो, जे बुझ्नु होइन। सो लाइक सेयर सब्सक्राइब तिनचोटि भनिसकेँ। ओके बाई बाई साथीहरू, म चाहिँ गएँ। मेरो बुढाको रियाक्सन खतरा तरिकाले आएको छ। ल बाई भनिदिनु बुढा, बुढा भनिदिनु, निउरी निउरी यसरी भिडियो गरिरहेको छु। ल बाई भन्नु, बाई बाई साथीहरू भन्नु त। के हो यस्तो मन पर्छ जस्तो? आइ मेरो बुढो अलिकति टेम्पर आयो भयो, भिडियो नराख भन्दै हुन्थ्यो तर म राख्छु होइन। So bye bye, take care.